न सरकारको आश्वासन पूरा भयो न प्रधानमन्त्रीको दावी। हिजो यसै असुरक्षित र अव्यवस्थित थिए सुकुम्बासी। अहिले अवस्था झन बिग्रियो। सरकारले व्यवस्थित गर्ने नाममा व्यवस्थापनको पूर्व तयारी नगरी कदम चाल्दा सुकुम्बासीहरू घर न घाटका भएका छन्। होल्डिङ सेन्टर नै डुबानमा परेपछि आश्रय लिइरहेका विस्थापित सुकुम्बासी फेरि उठीवास हुन बाध्य भएका छन्। सरकारले अस्थायी सुरक्षित बसोबासका लागि राखेको होल्डिङ सेन्टर नै जलमग्न भएपछि उनीहरूले जोगाउन बाँकी रहेको सम्पत्ति समेत गुमाएका छन्।
गत वैशाख 12 गते थापाथली र शान्तिनगर लगायतका क्षेत्रका सुकुम्बासी बस्ती हटाइएपछि उनीहरूलाई होल्डिङ सेन्टरमा राखिएको थियो। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले त्यसबेला कसैलाई घरबार विहीन बनाइँदैन र सुरक्षित स्थानमा व्यवस्थापन गरिन्छ भन्ने स्पष्टीकरण दिएका थिए। प्रतिनिधि सभामा सुकुम्बासीमाथि अन्याय भएको भन्दै प्रश्न उठ्दा पनि प्रधानमन्त्री शाहले 35 वर्षसम्म हुन नसकेको काम गरेको भन्दै केही समस्या आए पनि समाधान गर्ने बताएका थिए। खोला किनारमा जोखिम रहेको भन्दै शाहले सुरक्षित स्थानमा सारिएको उल्लेख गरेका थिए। केही समय होल्डिङ सेन्टरमा राखेर जग्गा व्यवस्थापन गर्ने दावी गरेका थिए। स्वास्थ्य अवस्थादेखि दैनिकीसम्म कष्टकर भएको भन्दै उनले सहज अवस्थामा पुर्याउनका लागि सरकारले कदम चालेको बताएका थिए।
हामीले काठमाडौँ उपत्यकामा रहेका खोला किनारमा जुन एकदमै जोखिमपूर्ण अवस्थामा बस्नु भएको थियो उहाँहरूलाई चाहिँ अर्को ठाउँ सार्ने काम गरेको हो। हामीले उहाँहरूलाई त्यो हेर्दाखेरि, तपाईँहरूले हेर्दाखेरि त्यो खेदाको जस्तो देखे पनि यो 4 वर्ष अगाडिदेखि नै म स्थानीय सरकारमा हुँदा नै सङ्घ सरकारलाई भनेको कुरा चाहिँ के थियो भन्दाखेरि उहाँहरूलाई त्यहाँबाट स्थानान्तरण गरेर होल्डिङ सेन्टरमा राखेर जो सहीमा सुकुम्बासी हुनुहुन्छ, जसको चाहिँ देशभरि कतै पनि एक धुर जग्गा पनि छैन, एक आना जग्गा पनि छैन, उहाँहरूलाई चाहिँ त्यो जग्गाको व्यवस्थापन नेपाल सरकारले गर्नुपर्छ। त्यो हाम्रो सरकारको र हाम्रो पार्टीको मान्यता हो, त्यो उहाँहरूले पाउनै पर्छ। तर काठमाडौँ उपत्यकामा बसेकालाई किन एकदम प्रायोरिटी दिएर हटाइयो भन्दाखेरि विगतका धेरै वर्षहरूमा बाढी आउँदाखेरि उहाँहरूको घर डुबानमा पर्ने र उहाँहरूको स्वास्थ्य अवस्था पनि एकदमै नाजुक थियो। उहाँहरूको सेनिटरी अवस्था, उहाँहरूको त्यो वासरुम टोइलेटको व्यवस्था, त्यसको निकासा सिधै खोलामा थियो र उहाँहरूबाटै निस्किएको त्यो फोहोरको दुर्गन्धले फेरि उहाँहरू नै बिरामी परिराख्नु भएको थियो। त्यसले गर्दाखेरि उहाँहरू बिरामी पनि परिराख्नु भएको थियो, खोला फोहोर पनि भइरहेको थियो र त्योभन्दा सबैभन्दा ठुलो कुरा चाहिँ उहाँहरूको ज्यान जोखिममा थियो। उहाँहरूको ज्यान जोखिमबाट जोगाउने काम गरेको हो नेपाल सरकारले। र जहाँसम्म उहाँहरूलाई जग्गा व्यवस्थापन गर्ने कुरा छ, त्यसको निम्ति भूमि सम्बन्धी हाम्रो समिति पनि बनिसकेको छ, हाम्रो मन्त्रालयले काम गरिरहेको छ, दुईवटा तिनवटा मन्त्रालयले यो विषयमा काम गरिरहेको छ। अस्ति अर्थमन्त्रीज्यूले पनि यही आर्थिक वर्षभित्र हामी यो गर्छौँ भन्नुभएको छ। यसको लागि जति समय लाग्छ त्यति समय लाग्छ, हतार गरेर हुँदैन। यो चिजलाई चाहिँ जति समय लाग्छ, 35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
बस्ती हटाएर बिचल्ली बनाएकै कारण दुईजनाले त्यति बेलै आत्महत्या गरेका थिए। ज्येष्ठ नागरिक, सुत्केरी, गर्भवती, बालबच्चादेखि बिरामीको समेत सरकारले ख्याल गरेन। तत्काल केही कष्ट भए पनि समाधानको आशामा रहेका सुकुम्बासीले दिन प्रतिदिन थप कष्ट सहनु परेको छ। के प्रधानमन्त्री शाहले भने जस्तो अहिले सुकुम्बासीको दैनिकी सहज छ त? अव्यवस्थित र असहज बसोबास अब सहज भयो त? उनीहरूले जग्गा पाए त? यी प्रश्नको जवाफ अहिले नै खोज्नु हुँदैन, किनकि यो तत्काल सम्भव हुने काम होइन। तर खोला किनारमा जोखिम छ भनेर हटाइएका सुकुम्बासी करिब 3 महिना पुग्न लाग्दासम्म किन होल्डिङ सेन्टरमै बस्नु पर्यो? अनि त्यही होल्डिङ सेन्टरमा बाढी पस्ने कुरा सरकारले किन थाहा पाएन? सुकुम्बासी बस्ती हटाउने नाममा व्यवस्थापनको पूर्व तयारी नगरी हतार गर्दा अहिले विकराल अवस्था सृजित भएको छ।
मुटुका बिमारीहरू, सुगरका बिमारीहरू रहनु भएको छ। र अहिले चाहिँ ओजस्वी भन्ने एकजना के अरे गृह मन्त्रालयको प्रतिनिधि आएको भनेर उहाँले पटक पटक यहाँका नागरिकहरूलाई एक एकजनालाई 82 वर्षको आमालाई तपाईँलाई जागिर दिन्छौँ, तपाईँ यहाँबाट निस्किनुहोस् भनेर फकाइ फुल्याइ गरिराख्नु भएको छ। यो कहाँबाट किन यस्तो भइरहेछ मलाई थाहा छैन। 82 वर्षका एकजना आमालाई तपाईँलाई जागिर दिने, तपाईँलाई चाहिँ राम्रो ठाउँमा लाने भनेर फकाइराख्नु भएको छ। त्यो लाने कहाँ हो भन्ने कुरो केही थाहा छैन।
घाँस, बाँस र कपास जस्तो आधारभूत आवश्यकता समेत पूरा हुन नसकेको अवस्थामा केही दिनअघि होल्डिङ सेन्टरबाट पनि हटाउने अभियान चलाइयो। अहिले बसिरहेको होल्डिङ सेन्टरमा बाढी पसेर अर्को समस्या झेल्नु परेको छ। सुरक्षित भनिएको आश्रय स्थल नै जलमग्न भएपछि सरकारको व्यवस्थापनमाथि गम्भीर प्रश्न उठेको छ। किर्तिपुर 10 सुन्दरी घाट स्थित राधा स्वामी सत्सङ्ग होल्डिङ सेन्टरमा बाढी पसेपछि सुकुम्बासीको बिचल्ली भएको हो। शनिबार बिहान किर्तिपुर 10 सुन्दरी घाट स्थित राधा स्वामी सत्सङ्ग होल्डिङ सेन्टर बाहिर भिजेका लत्ता कपडा, घरायासी सामग्री र कागजातको थुप्रो देखिन्थ्यो। रातारात बाहिर निस्किएका अधिकांश परिवार खुल्ला ठाउँ र नजिकैका भवनमा आश्रय लिएर बसिरहेका थिए। उनीहरूको साझा गुनासो एउटै थियो, बाढी पस्दा सामान सुरक्षित स्थानमा सार्ने समय नै पाएनन्। बाढीबाट सुरक्षित रहने भन्दै सारिएको स्थान नै डुबानमा परेपछि विस्थापितहरूले राज्यले दिएको अस्थायी व्यवस्थामाथि नै प्रश्न उठाएका छन्। उनीहरूका अनुसार आफूहरूले पहिले जोगाएर ल्याएका लत्ता कपडा, नागरिकता, जन्मदर्ता, स्वास्थ्य सम्बन्धी कागजात, बालबालिकाका किताब कापी तथा दैनिक जीवनका अत्यावश्यक सामग्री समेत पानीले नष्ट गरेको छ। डुबानले विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक र दीर्घ रोगीलाई बढी प्रभावित बनाएको छ। विद्यालयका लागि किनेका नयाँ किताब, पोसाक र शैक्षिक सामग्री बाढीले बगाएपछि बालबालिका पुनः शून्यबाट सुरु गर्नुपर्ने अवस्थामा पुगेका छन्। नियमित औषधि सेवन गरिरहेका बिरामीले औषधि गुमाएका छन् भने सुरक्षित खानेपानी र आधारभूत स्वास्थ्य सेवाको अभाव देखिएको छ।
स्कुल त छैन, के किन्ने र, कहाँ पढ्ने? ऊ त्यो रुखको फेदतिर गएर पढ्ने? के को त्यो पढाइ खोइ त? अहिलेदेखि हाम्रो बच्चा पढ्नु नपाएको। कहिले ऊ त लान्छ भन्छ, कहिले कता लान्छ रे तिमीहरूलाई, कहिले ऊ त कता के रे ऊ यता तरकारी बजारतिर लान्छ रे। आज त भन्दा भन्दा कता खरीबोर कता लाने रे भक्तपुरमा। यत्रो काठमाडौँ जिल्ला चाहिँ कुहिएको।
विस्थापितहरूको अर्को गुनासो उद्धारको समयलाई लिएर पनि छ। उनीहरूका अनुसार राति पानी तीव्र रूपमा बढेपछि आफ्नै प्रयासमा बाहिर निस्कनु परेको थियो भने सुरक्षाकर्मी ढिलो गरी घटनास्थल पुगेका थिए। उद्धारमा ढिलाइ गरेको सुरक्षा निकाय सुकुम्बासीको अवस्थाबारे रिपोर्टिङ गर्न पुगेका सञ्चारकर्मीसँग रुष्ट देखिन्थे। होल्डिङ सेन्टरभित्र सञ्चारकर्मीलाई प्रवेश गर्न नदिन विवादमै उत्रिएका थिए।
किन भन्नु?
मैले इन्सपेक्टर साहबलाई यति सोधेको हो कि थाहा पाइसकेपछि
के लुकाएँ मैले? मैले कहिले भन्दैन खै म चिन्दैन कसैलाई, म कसैलाई चिन्दैन, म कसैलाई चिन्दैन।
ओजस्वी थाहा पाइसकेपछि इन्सपेक्टर साहब, नेपालको कानुनले के भन्छ, संविधानले के भन्छ?
यहाँ सुन्नुहोस्, मिडियालाई पनि रोकेको छैन।
प्रेस स्वतन्त्रता भन्छ।
सुन्नु न, प्रेस स्वतन्त्रता भन्छ मानेको छ।
तपाईँ कानुन मान्ने निकाय हो नि, अनि यत्र मिडिया छन् भन्न मिल्छ तपाईँले?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, हजुरहरूलाई यहाँ सुन्नु न, अहिलेसम्म रोकेको होइन, अहिलेसम्म रोकेको थिएन।
पानी बढ्दै जाँदा धेरै परिवारले शरीरमा लगाएको कपडा बाहेक अन्य कुनै सामान निकाल्न सकेनन्। अहिले बाढी सुक्दै गयो, तर लेदोले भरिएका टेन्ट र कोठा कसरी सफा गर्ने, भिजेका सामान मध्ये के बचाउने र फेरि दैनिक जीवन कसरी सुरु गर्ने भन्ने समस्या सृजना भएको छ। सरकारले बाढी पसेको होल्डिङ सेन्टरबाट उद्धार गरेर त्रिभुवन विश्वविद्यालय स्थित स्मृति भवनमा राखेको छ, तर बचे खुचेका सामान बाढीले काम नलाग्ने बनाइदिएको छ। अब तत्काल पहिलो आवश्यकता हो भने त्यसपछि सुरक्षित र दीर्घकालीन बसोबासको सुनिश्चितता ठूलो आवश्यकता हो।